पछाडि यता सबैजना नाच्यौँ न त, के हुँदैछ? सानो ख्याल गरी गरी काँडा भिज्लान्ती कोमल पाउभरि नजाऊ है सानो पँधेरीमा। ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए ख्याल गरी गरी काँडा भिज्लान्ती कोमल पाउभरि नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ल है, ए ल है, ए ल है। ए खै त नाचेको? ए कुरा सुन्दा बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रात अरूको नजाऊ है सानो अँधेरीमा। ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रात अरूको नजाऊ है सानो पँधेरीमा। ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। मजा आइरहेको छैन? ए हे सुनसान भयो त खै। ए ल है, यसरी हो त नाच्ने खै त। Thank you है ठिटाहरू। ए थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्ती छौ, नजाऊ है सानो अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्ती छौ, नजाऊ है सानो आफ्नै छायाले पनि छल गर्छ भन्छ, आफ्नै छायाले पनि। Thank you, thank you. अझ एकचोटि नाच्ने मुडमा हो सबैजना? एकचोटि सब यताबाट हात उठाउनुहोस् त। वान्स मोर। त्यही सालको पात भने हो, एकचोटि सालको पात गाउँ। होइन, एकचोटि मलाई यहाँ आमा अगाडि बस्ने, के अरे आमाहरूलाई भाइ बहिनीहरूलाई धित पुगेको छैन, म अर्को पनि गाउँछु। ओके, एकचोटि सालको पात प्ले गरिदिनुहोस्। ल आउनुहोस्, ल आउनुहोस्, अगाडि आउनुहोस्। ल है, ल त सबैजना नाचौँ त, अब कस्तो हुँदैछ? यो हो नि नाच, नाच है। हातको एउटा जाले रुमाल फुल भरेको छैन, हातको एउटा जाले रुमाल फुल भरेको छैन, हिँड्दै जान्छौ सानो तिमीले बिरातीमा बैना, बिरातीमा बैना। ए हे बराई, सालको पातको टपरी हो नि, हे बराई नहुने सँगैको, ए तिम्रो माया कति छ कति, हे बराई नलाउ।
चौरजहारी महोत्सव, बृहत सांस्कृतिक महोत्सव चौरजहारी कुलेन्द्र विकले अहिले यहाँ गीत गाइराख्नु भएको छ।
तिम्रो माया खै त खै, तिम्रो माया कति छ कति
फेसबुक लाइभ।
नाच्ने रहर छ भने लगाएर हुन्छ।
अध्यक्षज्यू, कस्तो भइरहेछ महोत्सव, कस्तो भइरहेछ?
खै त खै पाखामा छुरी पाक्यो चरी खायो गाउँदै, पाखामा छुरी पाक्यो चरी खायो गाउँदै, मनले कान फुट्यो तिमीलाई भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै। ए हे सालको पाको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै ललाउ बसी हल्ला। तिम्रो माया कति छ कति हे बरै तिम्रो माया कति छ कति हे बरै ललाउ बसी हल्लाको।
रमेश मल्लले कतारबाट हेर्दै हुनुहुन्छ। जितु विश्वकर्मा, आहा क्या रमाइलो, सीता रोकाइ जस्तो लाग्यो।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले,
अध्यक्ष न त्यहाँ फेसबुक लाइभ,
तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले।
फेसबुक लाइभ।
ए हे बरै
उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेम गहतराज अनि रिमप्रसाद शर्मा, यदु आचार्य, त्यसै गरी पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष तेज विष्ट ओके लगायतको टिम यो स्टेजमा रमाइलो गरिरहेको हामीले यहाँ देखिरहेका छौँ।
ए अध्यक्षज्यू नाच्नु पर्यो है, कमर भाँच्नु पर्यो मजासँग है। ए खै त नाचेको यतापट्टि खै। पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ए पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ए डालीको रिस फुलले गरे मैले ताके चालो, मैले ताके चालो। ए हे बरै सालको पाको टपरी हुने।
जित विश्वकर्मा कुवेतबाट सर साह्रै रमाइलो छ भने यहाँ लेख्नु भएको छ। दिपबहादुर भारतले हेरिराख्नु भएको छ। जितु विश्वकर्मा, सीता रोकाए, रमेश मल्ल, उत्तर लामिछाने, गङ्गा राणा, हाम्रो गङ्गा मिसले पनि हेरिराख्नु भएको छ। पोखरेल स्वयं हामी टाढा भए पनि ताजा देख्न पाइयो लाइभ, हजुरलाई धन्यवाद, म मलेसियादेखि भन्नुभएको छ। त्यसै गरी जितु विश्वकर्मा म कुवेतबाट भन्नुभएको छ। केसी किस्मत is watching, Ganga Rana केटिएमबाट नि देख्न पाइयो, खुसी लाग्यो सर भन्नुभयो। Thank you madam तपाईँलाई पनि।
हजुर कस्तो भइरहेको छ? एकदमै रमाइलो हो कि होइन? पक्कै पनि मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। त्यसैले म नाचेको को कसले देख्नुभयो? देख्नुभएको थियो नि है? हजुर, तपाईँ हामी सबैजनालाई एकदमै नचाएर भरपुर मन तन दिएर हाम्रो आदरणीय दाजु कुलेन्द्र विश्वकर्मा एकैछिनलाई बिदा हुनुभएको छ। एकचोटि दाजुको लागि सबैजनाले जोरदार ताली बजाउनुहोस् त। हजुर, म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकदमै रुचाइएको गायक, तपाईँहरू सबैजनाले मन पराउनु भएको गायक तपाईँहरू सबैजनाको प्यारो मान्छे हाम्रो आदरणीय दाजु कुलेन्द्र विश्वकर्माले आफ्ना अझै बाँकी गीतहरू छन्, तर केही मात्रै गीतहरू तपाईँ हामी माझमा गाएर गइसक्नु भएको छ।
ए दुईवटा कुरा बोल्नुहुन्छ र लाइभमा तपाईँको पुरै लाइभ हालिदिने फेसबुक लाइभमा धेरैले हेरिरहेको छन्।
हामी दाजुलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
अझै हामीसँग दोहोरी बाँकी नै छ। आदरणीय दाइ कुलेन्द्र विश्वकर्मा, सन्ध्या बुढा काउली बुढी बिचको दोहोरी बाँकी नै छ।
कुलेन्द्र दाई मसँग हुनुहुन्छ अहिले। कुलेन्द्र बि क डाँडै फुर्के सल्लो, त्यसै गरेर रुमाल हल्लाइ हल्लाइ अहिलेको चर्चित युट्युबमा 3 करोड भ्यू पाउन सफल सालको पातो टपरे भन्ने गीतका गायक हाम्रो चौरझारीमा हुनुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू कृपया गरिकन धैर्य गरेर बसिदिनका लागि यहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु र सँगै यो पनि जानकारी गराउन चाहन्छु, भोलि फागुन 12 गते यस महोत्सवमा आउने कलाकारहरूको बारेमा म जानकारी गराउन चाहन्छु।
उहाँले तपाईँ सबै दर्शक श्रोताहरूलाई नमस्ते भन्नुभएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गायक प्रकाश सपुत, गायिका प्रीति आले लगायतका थुप्रै कलाकारहरू हामी माझ रहनुहुनेछ।
दाई केही भन्नुहुन्छ? दुईवटा कुरा बोल्नुहुन्छ।
छँदैछ निरन्तर यो 4 दिनदेखि निरन्तर हामीसँगै यात्रा गरिरहेको छ। यो टप इभनिङ डान्स floor लगायतको बेजोड प्रस्तुति पनि हामीसँगै रहेको छ।
हस्, thank you, thank you दाजु, thank you. मैले तपाईँहरूलाई
प्रकाश सपुत, प्रीति आले लगायतको बेजोड प्रस्तुति भोलिको दिनमा पनि हुनेछ।
चर्चित
अझै आदरणीय दर्शक महानुभावहरू, टप इभिनिङ डान्स फ्लोरको पनि विशेष प्रस्तुति बाँकी नै छ।
कुलेन्द्र विकसँग पनि मैले कुरा गरेर उहाँले पनि तपाईँहरूलाई धेरै धेरै सम्झिनु भएको छ।
धैर्य गरेर बस्नका लागि म सबै दर्शकहरू महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
फेसबुक लाइभ मार्फत स्वदेश तथा विदेशबाट हेरिराख्नु भएका आम दर्शकहरूलाई तपाईँहरूले यो मेरा गीत, मेरा प्रस्तुतिहरूलाई जुन माया गरिराख्नु भएको त्यसको लागिमा धेरै धेरै धन्यवाद छ भन्नुभएको छ।
the camera production Karnali काठमाडौँको मुख्य प्रायोजकबाट यो प्रथम बृहत चौरझारी महोत्सव 2075 को यो अवस्थामा हामी आज पाँचौँ दिनमा ढोकेका छौँ।
र अब म यो लाइभ को क्रम यहीँ अन्त्य गर्न चाहन्छु।
पाँचौँ दिनसम्म भेटघाट हामीसँगै गर्ने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्तिहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
आउँदा दिनमा अर्थात् आउँदा प्रस्तुतिहरू पनि तपाईँहरूलाई जोड्नेछौँ।
यहाँहरूको साथ, यहाँहरूको माया, दर्शकको माया आगामी दिनमा पनि यसरी नै भइराख्नेछ भन्ने अपेक्षा गरिरहेका छौँ।
यो चौरझारी प्रथम बृहत सांस्कृतिक महोत्सव चौरझारी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हो र 10 दिनसम्म चल्ने यो महोत्सवमा छिमेकी जिल्ला रुकुम, सल्यान, जाजरकोट लगायतका जिल्लाहरूबाट यहाँ आज उल्लेख्य दर्शकहरूको यहाँ उपस्थिति रहेको छ र
तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको भेटका हामी निरन्तर अपेक्षा लिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, जानकारी गराइरहेको छु, विभिन्न स्थलहरू रहेका छन् जहिले दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू यहाँ एक सक्नुहुन्छ। अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरी खाजा, यदि भोक लाग्यो खाजा खानाका लागि पछाडिपट्टि
यो महोत्सवमा 120वटा स्टल, व्यावसायिक स्टल राखिएको छ भने यहाँ बाल बालिकाको लागि खेलाउनको लागि पनि यहाँ राखिएको छ।
बालबालिकाका लागि खेल्नका लागि त्यसै गरी हुर्के हामीहरू माझ रहेको छ। यी आवश्यक अवसरमा हामीले यो महोत्सवभित्र
त्यसै गरी पिङहरू, रोटे पिङहरू पनि यहाँ छ भने सस्तो पसलहरू पनि यहाँ सञ्चालन गरिएको छ।
सबै दर्शक आफ्नो घर, छोरी छिमेकी, दाजुभाइ, दिदीबहिनीहरू वरपर हल्ला नदिनुहोस्।
हजुर, मसँग अहिले यहाँ प्रवक्ता हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका प्रवक्ता यदुकुमार आचार्य सर मसँग हुनुहुन्छ।
भोलि प्रीति आले र प्रकाश सपुत आउँदै हुनुहुन्छ भन्ने बारेमा जानकारी गराइदिनुहोस् र एकैछिन धैर्य गरेर बस्नका लागि अपिल गर्न चाहन्छु।
म उहाँसँग कुरा गर्न चाहन्छु।
म एकैछिन पछि कुलेन्द्र विश्वकर्मा र सन्ध्या बुढा काउली बुढी बिचको दोहोरी पनि बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी फेसबुक लाइभमा छौँ अहिले। हाम्रो फेसबुक लाइभ मार्फत संसारभरि धेरै दर्शकहरूले स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई फेसबुक मार्फत?
धन्यवाद गोपालजी, धन्यवाद, धेरै आज यो चौरझारी महोत्सवको पाँचौँ दिन हो।
यी कुराहरू तपाईँहरू सबैलाई जानकारी गराउँदै तपाईँहरूले
यो अवस्थामा आइपुग्दा आज हामी धेरै नै खुसी छौँ।
एकदमै थाहा छ। त्यसैले
यहाँ दसौँ हजारभन्दा बढी मान्छेको मास छ, त्यो भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ। चौरझारी उद्योग वाणिज्य सङ्घको आजको यो पाँचौँ दिनको महोत्सव भव्य र सभ्य रूपमा सफल भएको छ।
हुन्छ भने म तपाईँहरूसँग दोहोरी गाउन तयार छु। यदि कोही तयारीका साथ आउनु भएको छ, म
यसका खातिर म चौरझारीमा पाल्नुभएका राष्ट्रिय लोकदोहोरी गायकका वरिष्ठ एकदमै अति उत्कृष्ट कलाकार कुलेन्द्र बि क अनि म अघि सँगै मेरो सम्धिनी काउली बुढी पनि मेरो साथमा अघि केही हास्य प्रस्तुतिहरू दिनुभएको छ।
छु भन्नु राख्नु होला। तपाईँ हामीसँग दोहोरी गाउने हो, तपाईँले जित्नुभयो भने म यहीँ तपाईँले हार्नुभयो भने म काठमाडौँ लिएर जानेछु। त्यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अबको पालोमा
सन्ध्या बुढा काउली बुढी निकै नै मिठो, जो 21 वर्षको जवान केटी भएर पनि 70 वर्षको बुढीको एउटा नक्कल क्यारिकेचर गर्नुभएको छ।
हामी विशेष प्रस्तुति एकैछिनपछि जोड्छौँ। अहिलेलाई भने म सम्झन चाहन्छु, जसले यो महोत्सव सञ्चालन गर्नका लागि अथवा सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्नका लागि हामीलाई अहोरात्र खट्नुहुने चौरझारी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, चौरझारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं मूल समारोह समितिका संयोजक प्रेम सुनारज्यू, त्यसै व्यवस्थापक निवर्तमान अध्यक्ष तेजबहादुर विष्ट, एलबी कटुवालज्यू, त्यस्तै प्रवक्ता एवं प्रथम उपाध्यक्ष यदुकुमार आचार्यज्यू, द्वितीय उपाध्यक्ष दिलबहादुर राणाज्यू, त्यस्तै महासचिव केशवराज गिरी जो स्वागत समितिका संयोजक पनि हुनुहुन्छ,
आज अतिथिहरू पनि बाक्लै आउनुभएको थियो अनि यस्तै गरेर यहाँ दर्शकहरू थुप्रै आउनुभयो। झुला पिङहरू नाचिरहेका छन्, बाल उद्यानमा बच्चाहरू चाहिँ खेलिरहेका छन्, स्टलमा विभिन्न किसिमका माल सामानहरू खरिद बिक्री भइरहेको छ। वास्तवमा मैले आज धेरै नै चौरझारी महोत्सव सार्थक र सफल भएको अनुभूत गरेको छु। यसका लागि मलाई मौका दिने मेरो पत्रकार मित्र, मेरो सम्माननीय ज्वाइँ गोपाल रेग्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
त्यस्तै सचिव खिमदिसी, कोषाध्यक्ष सन्तोष ओली जो सांस्कृतिक संयोजक पनि हुनुहुन्छ, त्यसै गरी दिवाकर गौतम सदस्य आर्थिक संयोजक, आशिष दोष बुढाथोकी, राजन बुढाथोकी, बालिका भण्डारी बुढाथोकी, तेजबहादुर विष्ट
त्यसै गरी आदरणीय दर्शकवृन्द, यो जुन चौरझारी उद्योग वाणिज्य सङ्घलाई अर्थात् देशका ख्यातिप्राप्त कलाकारदेखि लिएर 120वटा व्यावसायिक स्टल यहाँ राख्न र यो व्यवस्थापनमा एकदम खट्न अब्बल यो महोत्सवको आयोजक अर्थात् चौरझारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेम सुनार अर्थात् प्रेम गहतराज मसँग हुनुहुन्छ।
जो स्वयंसेवक व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ, अन्जु सुनार, भक्त सुनार, रिमबहादुर अधिकारी, यी सबै चौरझारी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूप्रति हामी नमन गर्न चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट हुने, तपाईँसँग रमाइलो रमाउने यो अवसर दिएकोमा चौरझारी उद्योग वाणिज्य सङ्घलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीसँग यात्रा गर्नुहुने सहयोगीप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
म उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। प्रेम सर, अहिले हामीलाई धेरै दर्शकहरूले हामी फेसबुक लाइभमा छौँ, स्वदेश तथा विदेशबाट धेरै दर्शकहरूले हामीलाई हाम्रो यो लाइभ हेरिराख्नु भएको छ यहाँको, तपाईँ के भन्न चाहनुहुन्छ?
म विशेष गरेर चौरझारी उद्योग वाणिज्य सङ्घले यो गर्दै गरेको महोत्सवको लागि सम्पूर्ण आउने दर्शकहरूमा सर्वप्रथम हाम्रो चौरझारी उद्योग वाणिज्य सङ्घको जुन चौरझारी उद्योग वाणिज्य सङ्घले 2075 महोत्सव कार्यक्रम गर्न लागेको छ।
हामी आग्रह गरिरहेका छौँ, हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरू जसले महोत्सवलाई भव्य र सभ्य ढङ्गबाट सञ्चालन गर्नका लागि सहयोग पुर्याउनु भएको छ,
यो महोत्सव कार्यक्रमको निम्ति सम्पूर्ण सङ्घ संस्था र आउने दर्शकहरूले एउटा यो चौरझारीको एउटा पहिचान चाहिँ कस्तो किसिमको दिने, हामीले एउटा हाम्रो चौरजहारीमा रहेको एउटा विभिन्न किसिमको यो स्टलहरू छ, यहाँभित्र होटेलहरू छ, बाहिरबाट आएको व्यक्तिहरूलाई हामीले कस्तो खालको पहिचान दिने भन्ने खालको एउटा तपाईँहरूले अलिकति संवेदनशील भएर आफ्नो परिचय चाहिँ राम्रो दिन म सन्देश दिन चाहन्छु।
सहयोगीदाताहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई आगामी दिनमा पनि यसरी नै यहाँको साथ सहयोगको हामी अपेक्षा गरिरहेका छौँ। म यहाँहरूलाई ढिला नगरिकन अबको प्रस्तुति जोड्ने आग्रह गर्न चाहन्छु।
र चौरजहारी उद्योग वाणिज्य सङ्घले गर्दै गरेको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति तपाईँहरूको अपरिहार्य सहयोग छ।
तयारीमा सन्ध्या बुढा काउली रहेको जानकारी पाएको छु। टपिङ डान्स ग्रुप पनि तयारीमै रहेको छ अनि कुलेन्द्र दाई पनि दोहोरी गाउनका लागि तयारी हुनुहुन्छ।
यो सहयोग हामीले कहिल्यै पनि भुल्ने छैनौँ। विभिन्न सङ्घ संस्थाहरूले गर्नुभएको सहयोग साथै यस चौरजहारी उद्योग वाणिज्य सङ्घको निम्ति पहल चाल्नुहुने हाम्रा आयोजक कमिटीका सम्पूर्ण साथीहरू लगायत सबै सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु र दर्शक वीरेन्द्रहरूमा पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीले
र विशेष गरेर अलि धैर्यतापूर्वक, अनुशासितपूर्वक र चौरजहारीमा हुँदै गरेको यो महोत्सवलाई विशेष गरेर अलि सभ्य र भव्य बनाउनका निम्ति तपाईँहरू पनि अनुशासित भएर दर्शकहरूले गर्ने कुरा, हामीले चौरजहारीको कस्तो पहिचान दिने भन्ने कार्यमा तपाईँहरूले सचेत भएर एउटा सभ्य नागरिकको भूमिका निभाउनुहुनेछ भन्ने कुरा राख्दै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक वीरेन्द्रहरूलाई।
धन्यवाद। हामी अहिले भर्खरै चौरजहारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेम गहतराजसँग कुराकानी गऱ्यौँ। यो महोत्सवको बारेमा फाल्गुन 7 गते उद्घाटन भएको महोत्सव फाल्गुन 17 गतेसम्म चल्नेछ र स्वदेश तथा विदेशबाट हाम्रो यो रुकुम पश्चिमको चौरजहारी रङ्गशालामा आयोजित महोत्सवलाई हेरेर साथ दिनुभएका आम तपाईँ सबै दर्शकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब काउली बुढीको प्रस्तुति यहाँ हुने क्रम छ र यो महोत्सवमा विशेष गरी राजेश हमाल, त्यसै गरी मेलिना राई, कुलेन्द्र विश्वकर्माले त प्रस्तुति राखिसक्नु भएको छ। प्रकाश बम प्रीतियाले, रमेश राज भट्टराई, शान्तिश्री परियार, मिस्टर आरजेले पनि राखिसक्नु भएको छ हिजो। भूमिका गिरी, त्यसै गरी सुषमा अधिकारी, जनगायक जीवन शर्मा, त्यसै गरी हेमन्तजीले पनि राखिसक्नु भएको छ। विराज भट्ट लगायत दर्जनौँ दर्जन कलाकारहरूले यहाँ यो अवधिभर महोत्सव सञ्चालन अवधिभर प्रस्तुति राख्नुहुनेछ।
स्टलतिरको पनि दिनुहोस् न।
हजुर,
महोत्सवलाई भव्य अनि सभ्य पार्नका लागि आउनुभएको छ।
ल तपाईँ श्रोताहरूलाई, दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म यो फेसबुक लाइभलाई यहीँ बिट मान्न चाहन्छु। धन्यवाद, नमस्कार।
हो भने।